त्यो रुमको लागि आउँछ नि त कपल्सहरू।
ए त्यस्तो हो र? रुम पनि पाइन्छ यहाँ?
रुम पनि पाउँछ।
ए रहा नहीं जाता।
राति चाहिँ के कार्यक्रम हुन्छ कि रमाइलो हुन्छ कि त्यहाँ? हुँदैन?
के हुन्छ
प्यारी समझ गई।
बाहिर नै हुन्छ त्यही कन्ट्याक्टमा।
ए कन्ट्याक्टमा बस्न पऱ्यो एक दिन होइन, एक रात।
हजुर।
कसो 1800मा सबै खानापिना हुन्छ कि
हुँदैन, खानापिना त पानी आउँछ एक बोतल।
एक बोतल मात्रै? ला, रुमभित्र नि साउन्ड गर्छ र? के थाहा रे?
मलाई कसरी थाहा हुन्छ? फुल डिस्काउन्ट।
फुल डिस्काउन्ट हो? ल ठिक छ।
अभी मजा आएगा ना भिड़ो।
सो हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा। होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज पनि न्यू डे न्यू भ्लग है। सो अहिले चाहिँ समय 12 त्यस्तै कति भएको छ। एउटा राइड चाहिँ एक्सेप्ट भइसकेको छ है। राइड रहेको छ यता नेपाल टावर साइडतिरबाट। त्यही हो, चट्टपारामा लोकेसनमा लिन जाँदैछु है। धेरै दिनपछि यहाँनिर जहिले जाम हुने कि फेरि टुक्ने, यहाँबाट जानुपर्छ यार। ल लोकेसन चाहिँ हल्का अगाडिपट्टि रहेको छ है। टक्क पारामा लिन जाँदैछु म चाहिँ। के हो यार, इन्ड्राइभमा राइड आजभोलि बन्दै छोडेछ तर यार त्यति साह्रै पहिला जस्तो चाहिँ नलाग्ने रहेछ कि। त्यही हो, अब अलिअलि लागेको होइन, फ्याटफुट उठाएर झ्यामझुम काम चाहिँ गरिराख्नुपर्छ। त्यही हो, यता अगाडिपट्टि कतापट्टि थियो लोकेसन त।
A few moments later.
के काम गर्नुहुन्छ तपाईँले चाहिँ यहाँ?
हजुर।
काम गर्ने हो तपाईँले चाहिँ?
हजुर।
हो र?
रिसोर्ट।
रिसोर्ट हो?
हजुर।
ए कहाँको खैरेहरू चाहिँ धेरै आउँछ कि होइन यहाँ?
हजुर।
खैरेहरू
होइन, मनाङ्गेहरू धेरै आउँछ।
मनाङ्गे?
हजुर, मनाङको मान्छेहरू।
अँ।
अनि त्यसपछि त्यो रुमको लागि आउँछ नि त कपल्सहरू।
ए त्यस्तो हो र? रुम पनि पाइन्छ यहाँ?
रुम पनि पाउँछ।
ए होइन कि मैले खैरेहरू धेरै देखेको यहाँ।
ए खैरेहरू नै हुन्छ त्यही कन्ट्याक्टमा।
ए कन्ट्याक्टमा?
हजुर।
ए तिनीहरू चाहिँ के गर्न आउँछ? रक्सी खान?
हजुर।
रक्सी खान आउँछ कि घुम्न आउँछ कि?
घुम्न आउँछन् अनि उनीहरू बस्छन् राति, घुम्न जान्छन् त।
हो र? मैले एकचोटि पहिलाचोटि कि होइन एउटा खैरेनी लिएर आएर यहाँ राखेको थिएँ कि, फेरि फर्काएर लिएर गएको कि यहीँ बसेर।
यहीँमा। ए
तपाईँ चाहिँ के वेटर हो?
हजुर।
तपाईँ चाहिँ के हो त, वेटर हो?
त्यहाँ बारिस्टा।
बारिस्टा? त्यो भने के रक्सी मिलाइदिने हो कि कस्तो हो र?
त्यो अब कफी सफी बनाउने।
ए बार स्टार भन्छ हो त्यसलाई?
हजुर।
बार स्टार अरे?
हजुर।
बार स्टार
के भन्नुभयो?
कुन स्टार भन्नुभयो तपाईँले? बार स्टार?
बरिस्टा।
ए वरिष्ठ? ए बार स्टार भन्ने सुनेर ए वरिष्ठ, ए त्यस्तो नै हुँदो रहेछ होइन वरिष्ठ।
होइन, बरिस्टा अरे अब।
अनि वेटर फेरि छुट्टै हो?
हजुर।
वेटर चाहिँ छुट्टै हो तपाईँ गर्ने?
अँ, केटा छ एउटा।
ए
त्यो अब मान्छेले चिने नहुँदो रहेछ नि त।
ए अँ
थाहा हुने मान्छेलाई अब कन्ट्याक्टतिर त्यो अलिअलि आउँछ, अनि प्रायः चाहिँ चिनेकै मान्छे आइरहेको छ।
अँ ए मनाङ भनेको त मुस्ताङतिर होइन र?
हजुर।
मनाङ मुस्ताङ भन्ने देखेतिर होइन र?
होइन, यो मनाङ भनेको छिटै हुँदो रहेछ नि त उनीहरूको।
ए भनेपछि साउनै मनाङको होला नि त्यहाँको, त्यही भएर।
मनाङले सबै नै मनाङको हो।
ए त्यही त, त्यताको मान्छे फेरि धनी धनी हुन्छ क्या है?
अनि कस्तै छ नि उसको एक्लैको हो नि त त्यो, आफ्नै जग्गा हो।
आफ्नै जग्गा हो?
7 रोपनी।
7 कति?
7 रोपनी। त्यो पुरै यस्तो स्विमिङ पुलहरू सबै छ क्या, सबै छ।
आमामामा हो र? ए त्यहाँभित्र छ सबै? ए ए
दार्जिलिङ खासै अब त्यस्तो रुमहरू चाहिँ आउँछ, अनि त्यो मनाङ्गेहरू आउँछ टाइम टाइममा, महिनाको 2-3 चोटि ग्रुपहरू तिनीहरूको 20, 15, 10 आउँछ क्या।
अँ ए हो र? अँ भनेपछि राति चाहिँ के कार्यक्रम हुन्छ कि रमाइलो हुन्छ कि त्यहाँ? कस्तो दोहोरी सोरी हुँदैन?
के हुन्छ।
हुँदैन? होइन कि मैले त्यस्तो भने होइन कि, त्यो केटीहरूको भने होइन कि, जस्तै गीत गाउने यस्तो हुन्छ नि त, रमाइलो समाइलो गर्दैन राति?
बाहिर त्यो बाहिर अब मान्छेलाई डिस्टर्ब हुन्छ नि त, यता नजिकको मान्छेहरू त्यसरी बस्न दिँदैन।
अँ
अब रुममा चाहिँ अब धेरै ठुलो साउन्ड नगरिकन अब त्यसरी चाहिँ बस्न दिन्छ।
ए रुमभित्र नि साउन्ड गर्छ र त्यस्तो?
हजुर।
रुमभित्र नि साउन्ड गर्छ र? के थाहा रे?
मलाई कसरी थाहा?
कति घन्टा गर्नुहुन्छ र काम चाहिँ?
9 बजेबाट बेलुका 8:30, 8।
8:30। ए काम त राम्रै रहेछ तपाईँको है, दिउँसो आनन्द रहेछ, दिउँसोमा आनन्द रहेछ होइन, काम चाहिँ बबाल रहेछ तपाईँको
हजुर। घाम त दिउँसो त घाम तातो
हो र? अनि तपाईँलाई आउन जान पठाउ भाडाहरू दिन्छ होला यहीँबाट
दिन्छ कहिलेकाहीँ।
कहिलेकाहीँ मात्रै? ल त्यसो भए त अँ ए हो र?
एउटा दाइ उतै जानुहुन्छ अनि त्यही छोडिदिनुहुन्छ क्या।
कति भयो त काम गरेको तपाईँले चाहिँ?
हजुर।
काम गरेको चाहिँ कति भयो त अनि
त्यही 3-4 महिना भयो।
बल्ल?
हजुर।
ओहो, स्यालेरी त टन्नै हुन्छ होला है।
ए हुँदैन, खाना नि दिन्छ, बस्न नि यहीँ बस्छ भन्छ, बस्ने ठाउँ पनि राम्रै छ।
अँ
अनि अब
ए यहाँ माथि त त्यति महँगो छैन होला नि होइन?
रुमको 1800 छ।
एउटा रुमको 1800? ओहो हो र?
राम्रो छ नि त नि ठाउँ पनि।
गर्लफ्रेन्ड भयो भने चाहिँ आए राम्रो छ होइन?
लिएर आउनु,
हजुर,
लिएर आउनु न गर्लफ्रेन्ड।
गर्लफ्रेन्ड लिएर आउने, मलाई डिस्काउन्ट हुन्छ कि नै त अनि?
हुन्छ।
हुन्छ, तपाईँले गराइदिनुहुन्छ डिस्काउन्ट?
मैले
ए गर्लफ्रेन्ड ल्याएर बस्न पऱ्यो एक दिन होइन, एक रात। कसो 1800मा सबै खानापिना हुन्छ कि
हुँदैन, खानापिना त पानी आउँछ एक बोतल।
एक बोतल मात्रै? ला झ्याउ हुन्छ नि त्यसरी त अनि।
अब तपाईँले ब्रेकफास्ट लिनुभयो भने चाहिँ त्यहाँबाट कफी आउँछ।
अँ ठिक छ, मैले एक दिन लिएर आउँला है त भयो भने।
ए हस्।
गर्लफ्रेन्ड पट्यायो भने है, अहिले त गर्लफ्रेन्ड छैन, गर्लफ्रेन्ड पटायो भने ढुक्क लिएर आउँ। कुन महिनामा आउँदा राम्रो हुन्छ त्यहाँ चाहिँ?
हजुर।
कुन चाहिँ महिनामा आउँदा राम्रो हुन्छ? जाडोमा आउँदा ठिक हुन्छ कि गर्मीमा?
के अरे गर्मीमा चाहिँ त्यो प्याकेजमा आउनुभयो भने स्विमिङहरू फ्री हुन्छ।
अँ
अब जाडोमा चाहिँ त्यही रुमको त्यही 1800
ए ठिक छ, 1800 भनेपछि रुम पनि त राम्रै होला नि 1800 भनेपछि त। ए तपाईँ फेरि म आउँदासम्म हुने हो कि होइन?
हुन्छ होला।
हुनु। ए त्यस ठिक रहेछ। कतिजना हुनुहुन्छ र काम गर्ने चाहिँ?
त्यहाँ 10 11जना छ नि त्यहाँ।
11जना? अँ हो।
हो त्यहीँनिर रोक्छु।
गर्लफ्रेन्ड ल्यायो भने त्यस्तो डिस्टर्ब त हुँदैन त्यहाँ केही पनि होइन?
यस्तो अब त्यो रिसोर्टहरू हुन्छ नि त, त्यही छुट्टै छुट्टै हो क्या।
ए कतिवटा छ र रुम चाहिँ टन्नै छ क्या त्यहाँ?
हजुर।
रुमहरू चाहिँ टन्नै छ र?
छ
कतिवटा छ होला?
12वटा
ए 12 भनेपछि त कमाइ त बब्बाल हुन्छ होला है त्यो होटेलमा है?
हुन्छ नि, ठिकै छ। भाडा तिर्नु परेको भए चाहिँ हुन्थेन, भाडा तिर्नु नपरेको भएले चाहिँ अलि त्यो घाटा चाहिँ छैन त्यो।
अँ ए आफ्नै भएर होइन कमाइ चाहिँ राम्रो हुन्छ। हो सही हो।
अब भाडा तिर्नु पऱ्यो भने त अलिक गाह्रै हुन्छ नि त।
गाह्रो। अँ
कहाँ 11-12जना स्टाफ पालेर बस्नु,
11-12जना? आमामामामा।
रुम सफा गर्ने छुट्टै, खाना नाच्ने छुट्टै, वेटर क्यासियर छ नि त।
अँ ए तपाईँलाई चाहिँ कसले लगाइदियो नि त्यो काम?
हजुर।
तपाईँलाई चाहिँ कसले लगाइदियो काम?
त्यहाँ एउटा चिनेको दाइ थियो कि उताको, अनि त्यही अनि 1-2 महिना गरिदेऊ न अरे, त्यही भएर।
अँ अँ ए भनेपछि तपाईँले कफीहरू भनेपछि एउटा गर्लफ्रेन्ड बनाउनै पर्ने भयो अब है?
बनाउनु
त्यही त, पट्याउनै पर्ने भयो यार जसरी पनि।
तपाईँलाई फुल डिस्काउन्ट।
फुल डिस्काउन्ट हो? ल ठिक छ। ए अहिले भन्नुभएको छ, पछि चिन्ने नचिन्ने होला तपाईँले
तपाईँ आउँदाखेरि तपाईँ यो मान्छे होइन भनेर सोध्नु न मलाई, म त चिन्दिन्छु।
हो र? लास्टमा मान्छे चिने छैन भन्दै भने त तनाव भयो नि त अनि।